हेलो सबैजनालाई, आजको भिडियोमा म तपाईलाई शेयर मार्केटको बारेमा कम्प्लिट बिगिनर लेभलबाट बुझाउन जाँदैछु। यदि तपाईले अहिलेसम्म शेयर मार्केटमा इन्भेस्ट गर्नुभएको छैन वा सुन्नु मात्र भएको छ तर बुझ्नु भएको छैन भने यो भिडियो तपाईको लागि हो। सबैभन्दा पहिले एउटा बेसिक क्वेसनबाट सुरु गरौँ है त। शेयर मार्केट भनेको के हो? अब सरल भाषामा भन्नुपर्दा शेयर मार्केट भनेको त्यस्तो ठाउँ हो जहाँ कम्पनीहरूले आफ्नो ओनरसिप सानो सानो हिस्सा बेच्छन् र मान्छेहरूले चाहिँ त्यसलाई किन्ने गर्छन्। अब ओनरसिपको हिस्सा भन्नाले के हो त? ल इमेजिन गर्नुहोस् कि तपाईले चाहिँ एउटा बिजनेस स्टार्ट गर्नुभयो, तर त्यो बिजनेस सुरु गर्नुको लागि तपाईसँग पर्याप्त पैसा छैन र तपाईलाई चाहिँ बिजनेस सुरु गर्नुको लागि पैसा चाहिरहेको छ। तपाईले 10 जना साथीहरू बोलाउनुहुन्छ र भन्नुहुन्छ तिमीहरूले पैसा लगाऊ, म बिजनेस चलाउँछु र प्रफिट भए सबैले सेयर गरौँ। अब त्यो बिजनेसको ओनरसिप 10 भागमा बाँडियो, यानि कि तपाईले चाहिँ सुरु गर्ने सोच गर्नुभएको थियो तर तपाईसँग चाहिँ अर्को 10 जना चाहिँ जोडिन आए र उनीहरू सबैले चाहिँ तपाईको बिजनेसमा चाहिँ लगानी गर्ने सोचे र बिजनेसमा जति पनि प्रफिट हुन्छ त्यो प्रफिट चाहिँ तपाईले आफ्नो साथीहरूलाई चाहिँ बाँड्ने तपाईले निर्णय गर्नुभयो। यसो गर्दाखेरि तपाईले बिजनेसबाट कमाउनु भएको जति पनि प्रफिट त्यो तपाईको इन्भेस्टर यानि कि तपाईको साथीहरूलाई पनि जान्छ, किनकि उनीहरूले तपाईको बिजनेसमा लगानी गरेको छ। यही कन्सेप्ट शेयर मार्केटमा हुन्छ जहाँ कम्पनी हजारौं हुन्छ र लाखौं शेयर्समा चाहिँ विभाजन हुन्छ। अब अर्को कुरा, शेयर किन्ने मान्छेले कसरी कमाउँछ त? यहाँ दुईवटा तरिका हुन्छन्। पहिले प्राइस बढ्दा बेचेर प्रफिट कमाउने, जसलाई हामीले क्यापिटल गेन भन्छौँ। मानिलिउँ तपाईले कुनै पनि एउटा शेयर 500मा खरिद गर्नुभयो र पछि गएर त्यो शेयरको भाउ 1000 पुग्यो भने तपाईलाई प्रति शेयर 500 रुपियाँ चाहिँ नाफा भयो। यसलाई चाहिँ हामीले भन्छौँ क्यापिटल गेन। र दोस्रो भनेको कम्पनीले दिने डिभिडेन्ड। यदि तपाईले कुनै पनि कम्पनीको शेयर किन्नुहुन्छ र त्यो कम्पनीको शेयरलाई तपाईले 1 वर्ष वा 2 वर्षसम्म यदि होल्ड गर्नुहुन्छ भने कम्पनीले तपाईले होल्ड गर्नुभएको शेयरमा चाहिँ आफूले कमाएको प्रफिट चाहिँ एज अ डिभिडेन्ड दिने गर्छन्। मानिलिउँ तपाईले चाहिँ कुनै एउटा कम्पनीको शेयर किन्नुभयो र त्यसको प्राइस चाहिँ खासै बढेन। यदि प्राइस बढ्यो भने तपाईलाई क्यापिटल गेन भयो, तर कम्पनीले चाहिँ डिभिडेन्ड दिने निर्णय गर्यो भने त्यसबाट पनि तपाईले प्रफिट कमाउन सक्नुहुन्छ, किनभने कम्पनीले वार्षिक रूपमा आफ्नो शेयर लगानीकर्ताहरूको लागि लाभांश अथवा डिभिडेन्ड चाहिँ दिने गरेको हुन्छ। आफूले कमाएको प्रफिटबाट चाहिँ डिभिडेन्ड बाँड्ने गरेको हुन्छ। अब यहाँ धेरै जसो मान्छेहरूले के गल्ती गर्छन् भन्दाखेरि उनीहरूले प्राइस बढिरहेको देखेर मात्र किन्छन्, तर प्राइस किन बढिरहेको छ भन्ने कुरा बुझ्दैनन्। शेयर मार्केटमा प्राइस र्यान्डम हुँदैन, त्यो कम्पनीको पर्फर्मेन्स, डिमान्ड र फ्युचर एक्सपेक्टेसनको आधारमा हुन्छ। यदि तपाईले बिना बुझेर लगानी गर्नुभयो भने तपाईको लगानी एकदम रिस्कमा पर्न जान्छ। हुन त शेयर मार्केटमा लगानी गर्नु एक हिसाबले एउटा रिस्की नै हुन्छ, तर बिना कम्पनीको पर्फर्मेन्स बुझेर र त्यो कम्पनीको फन्डामेन्टल्स र कम्पनीको फाइनेन्सियल्स नहेरिकन यदि लगानी गर्नुहुन्छ भने त्यो एकदमै जोखिम हुन जान्छ। र अब एउटा चाहिँ हामी इक्जाम्पल लिएर बुझ्छौँ है त। मानौ तपाईले चाहिँ एउटा बेकरी सप बिजनेस खोल्नुभयो र तपाईले चाहिँ 10 लाख रुपियाँ चाहिँ लगानी गर्नुभयो र त्यो बेकरी चाहिँ राम्रोसँग चल्यो, तपाईले प्रफिट कमाउनुहुन्छ। अब यदि तपाईले त्यो बेकरीको ओनरसिपको केही हिस्सा अरूलाई बेच्नुभयो भने उनीहरूले पनि प्रफिटमा शेयर पाउँछन्। यही लजिक शेयर मार्केटमा हुन्छ, तर ठुलो स्केलमा। अब कुरा गरौँ नेपालको कन्टेक्स्टमा। नेपालमा शेयर मार्केट सञ्चालन गर्ने संस्था हो जसलाई हामी नेप्से भन्छौँ। यहाँ लिस्टेड भएका कम्पनीहरूका शेयरहरू किनबेच हुन्छन्। त्यसका लागि तपाईले ब्रोकर मार्फत टिएमएस सिस्टम प्रयोग गरेर किनबेच गर्नुपर्ने हुन्छ। अब प्रोसेस बुझौँ है त, शेयर कसरी किन्ने भनेर। सबैभन्दा पहिलो तपाईलाई डिम्याट एकाउन्ट चाहिन्छ, जुन ब्याङ्क वा डिपोजिटरी पार्टिसिपेन्टबाट खोल्न सकिन्छ। त्यसपछि तपाईलाई ट्रेडिङ एकाउन्ट चाहिन्छ, जसबाट बाई र सेल गर्न सक्नुहुन्छ। यदि तपाईसँग ब्याङ्कमा पैसा छ र तपाईले अर्डर प्लेस गर्नुहुन्छ र तपाईले अर्डर प्लेस गर्नुभएको प्राइसमा कोही सेलर अथवा बायर इन्ट्रेस्टेड छ भने तपाईको त्यो ट्रान्ज्याक्सन सफल हुन्छ र तपाईले शेयर पाउनुहुन्छ अथवा पठाउनुहुन्छ। अब प्राय जस्तोले गर्ने कमन एउटा क्वेसन के हुन्छ भन्दाखेरि कुन शेयर किन्ने, र यही सबैभन्दा ठुलो कन्फ्युजन हुन्छ। धेरैले साथीहरूको सल्लाह, सोसियल मिडिया र हल्लाको भरमा शेयर किन्छन्, तर यो सबैभन्दा खतरनाक तरिका हो, किनभने यो एक प्रकारको जोखिम हुन जान्छ तपाईको लगानीमा। तपाईले कम्पनीको फन्डामेन्टल्स बुझ्नुपर्ने हुन्छ, जस्तै कम्पनीको प्रफिट के भइरहेको छ, इपिएस कस्तो छ, पी रेसियो कस्तो छ, डेप्ट कति छ र फ्युचरमा ग्रोथ पोटेन्सियल कस्तो छ भन्ने कुरा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। र पी रेसियो र इपिएस बारे बुझ्न चाहनुहुन्छ भने मैले पहिला एउटा भिडियो बनाइसकेको छु, पी रेसियो र इपिएस, च्यानलमा गएर तपाईले हेर्न सक्नुहुन्छ। एकदम सिम्पल भाषामा मैले बुझाएको छु। अब एउटा सिम्पल क्वेसन लियौँ है त। दुईवटा कम्पनी छन्, कम्पनी ए र कम्पनी बी भन्ने चाहिँ दुईटा कम्पनी छन्। कम्पनी ए ले प्रति वर्ष राम्रो प्रफिट कमाइरहेको छ, ग्रोथ पनि स्टेबल छ र कम्पनी बी भन्ने चाहिँ घाटामा छ। अब यदि कम्पनी बी को प्राइस सस्तो छ भनेर किन्नुभयो भने त्यो सस्तो होइन, त्यो रिस्क हो। सस्तो र राम्रोमा चाहिँ तपाईँको धेरै फरक कुरा हुन्छ। अब अर्को इम्पोर्टेन्ट कन्सेप्ट छ लङ टर्म भर्सेस सर्ट। अब धेरै जस्तो बिगिनरहरूले चाहिँ सर्ट टर्ममा चाहिँ छिटो पैसा कमाउने सोच राख्छन्, तर रियालिटी के हो भने शेयर मार्केटमा कन्सिस्टेन्टली प्रफिट एउटा लङ टर्म इन्भेस्टर्सहरूले मात्र कमाउँछन्। सर्ट टर्म ट्रेडिङमा भनेको तपाईँको एकदमै धेरै स्किल चाहिन्छ, तपाईँको एक्सपिरियन्स चाहिन्छ, तपाईँको डिसिप्लिन चाहिन्छ, तपाईँसँग चाहिँ एकदम बजारमा चाहिँ तपाईँको मार्केट एक्सपिरियन्स एकदमै हाई हुनुपर्ने हुन्छ र कन्फिडेन्स पनि एकदमै हाई हुनुपर्ने हुन्छ। यसको लागि चाहिँ यदि तपाईँ बिगिनर हुनुहुन्छ भने तपाईँले चाहिँ लङ टर्म इन्भेस्टिङबाट नै सुरु गर्नु एकदम राम्रो हुन्छ। एउटा प्र्याक्टिकल बुझौँ है त। मानौ तपाईँले एउटा राम्रो लोकेसनमा चाहिँ जग्गा किन्नुभयो है त, एउटा राम्रो लोकेसनमा चाहिँ तपाईँले जग्गा किन्नुभयो, त्यो जग्गा तुरन्त डबल नहुन सक्छ, तर तपाईँले त्यो जग्गालाई चाहिँ 5 देखि 10 वर्ष चाहिँ टाइम दिनुभयो भने त्यो 5 देखि 10 वर्षमा यसको भ्याल्यु बढ्न सक्छ। शेयर मार्केटमा पनि त्यस्तै हो, राम्रो कम्पनीमा इन्भेस्ट गर्नुभयो भने समयमै भ्याल्यु बढ्न सक्छ। यसमा टाइम भने लाग्छ, तर तपाईँको रिटर्न्स भने निश्चित हुन्छ यदि तपाईँले चाहिँ एकदम राम्ररी भ्याल्यु इन्भेस्टिङ गर्नुहुन्छ भने। र सर्ट टर्ममा हेर्नुहुन्छ भने सर्ट टर्ममा मार्केट धेरै उतार चढाव हुन्छ, जसले गर्दाखेरि चाहिँ सर्ट टर्ममा आउनेहरू प्यानिक हुन्छन् र त्यो प्यानिकले गर्दाखेरि चाहिँ लसहरू हुने चान्सेस एकदमै हाई हुन्छ। अब रिस्कको कुरा गरौँ। शेयर मार्केटमा रिस्क हुन्छ, यसलाई हामीले अभोइड गर्नै सक्दैन। जो पनि शेयर तपाईँ यदि शेयर मार्केटमा आउनुहुन्छ र कुनै कम्पनीमा यदि तपाईँले पैसा हाल्नुहुन्छ भने त्यो एकदम जोखिममा पर्छ हैन। शेयर मार्केटमा पैसा लगाउनु भनेको त्यो रिस्कभित्र नै पर्छ, किनकि तपाईँले चाहिँ आफ्नो पैसा रिस्क लिँदै हुनुहुन्छ। प्राइस घट्न पनि सक्छ, मार्केट क्र्यास हुन सक्छ र कम्पनीको खराब पर्फर्मेन्स पनि आउन सक्छ। त्यसैले एउटा चाहिँ हामीले के कुरा याद राख्नुपर्छ भन्दाखेरि जति गुमाउन सक्नुहुन्छ त्यति मात्र लगानी गर्नु उचित हुन्छ। तपाईँले आफ्नो भएभरको पैसा लगाउनु भयो भने यदि मार्केट क्र्यास भइदियो, मार्केट घटिदियो भने तपाईँले चाहिँ मार्केटमा चाहिँ पैसा गुमाउन चान्स एकदमै हाई हुन्छ। र अर्को कुरा भनेको लोन लिएर इन्भेस्ट गर्नु भनेको एउटा ठुलो गल्ती जस्तै हो। यदि तपाईँ बिगिनर हुन्छ भने लोन लिएर चाहिँ कहिले पनि नगर्नु। यदि आफ्नो सेभिङ्स छ र तपाईँसँग चाहिँ इन्भेस्टमेन्ट गर्छु भनेर चाहिँ एउटा एक लेभलको चाहिँ तपाईँले पैसा सेभ गर्नुभएको छ भने त्यो पैसालाई मात्र लगाउनुहोस् र आफ्नो डेली एक्सपेन्सेस नै तपाईँले चाहिँ शेयर मार्केटमा लगाइराख्नु भएको छ, तपाईँलाई चाहिँ आफ्नो डेली एक्सपेन्सेस नै धान्न गाह्रो हुने गरी चाहिँ कहिले पनि शेयर मार्केटमा पैसा हाल्नु हुँदैन। र अब एउटा सिम्पल स्ट्राटेजी सिकौँ है त। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने पहिलो भनेको फन्डामेन्टली स्ट्रङ कम्पनी मात्रै हेर्नुहोस्। दोस्रो भनेको कम्पनीमा सबै पैसा चाहिँ नहाल्नुहोस्, तपाईँले चाहिँ डाइभर्सिफाई गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले कुनै एउटा ए भन्ने स्टकमा तपाईँले चाहिँ पैसा हाल्नुभयो भने त्यो सेक्टरमा मात्र तपाईँले पैसा हाल्नुभयो भने यदि केही गरी त्यो सेक्टरको कम्पनीहरूमा चाहिँ एउटा नेगेटिभ केही न्युज आइदियो अथवा नेगेटिभिटी केही फैलिदियो भने त्यो कम्पनीको सेयरको प्राइस चाहिँ एकदम एक्कासी घट्न सक्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको प्रफिट चाहिँ धेरै पर्सेन्टेजमा चाहिँ घट्न सक्छ अथवा तपाईँको लगानी चाहिँ धेरै पर्सेन्टेजमा चाहिँ घट्न सक्छ। यदि तपाईँले चाहिँ बी भन्ने कम्पनी छ र यो एउटा सेक्टर र यो बी भन्ने कम्पनी अर्कै सेक्टरमा यदि तपाईँले लगानी गर्नुभयो भने यदि यो सेक्टर घटे पनि तपाईँको यो सेक्टर यदि बढ्यो भने तपाईँको यसमा भएको यो कम्पनीमा भएको लस यो बी कम्पनीले चाहिँ तपाईँको रिकभर गर्छ। मानिलिउँ तपाईँलाई चाहिँ यसमा चाहिँ 15,000 को लस भइदियो भने भइदियो, तर यो सेक्टर चाहिँ एकदमै बी भन्ने चाहिँ बी सेक्टरमा को कम्पनी चाहिँ एकदमै राम्रो चलिदियो र यसमा चाहिँ तपाईँलाई चाहिँ 20,000 चाहिँ प्रफिट भइदियो भने तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले कोही यो लस तपाईँको यो कम्पनीले रिकभर गरिदियो भनेपछि यसलाई हामीले के भन्छौँ भन्दाखेरि डाइभर्सिफाई भन्छ। र शेयर मार्केटमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको डाइभर्सिफिकेसन। तपाईँले आफ्नो पैसा चाहिँ एउटा मात्र ठाउँमा नलाइकन तपाईँले विभिन्न ठाउँमा चाहिँ लगाउन सक्नुहुन्छ। जस्तै मानिलिउँ तपाईँले चाहिँ जस्तै एउटा भनाइ छ, do not put all the eggs in a single basket भनेको हैन। तपाईँले चाहिँ मानिलिउँ तपाईँ चाहिँ पसलमा जानुहुन्छ र अन्डा किन्नुहुन्छ र अन्डा किन्दाखेरि चाहिँ तपाईँले एउटा बास्केट लिनुहुन्छ र 10वटा अन्डा किन्दाखेरि तपाईँले चाहिँ 10वटा चाहिँ यसरी अन्डा राख्नुहुन्छ हैन। 10वटा अन्डा राख्नुहुन्छ र तपाईँ चाहिँ कहाँ जानुहुन्छ भन्दाखेरि तपाईँ घर जानुहुन्छ हैन। घर जाँदा जाँदै के भइदियो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ लड्नुभयो हैन, बाटोमा लड्नुभयो र बाटोमा लड्नु भइसकेपछि तपाईँसँग भएको सबै अन्डा के भइदियो भन्दाखेरि खसिदियो, खसेर फुट्यो भनेपछि तपाईँको सबै अन्डा खेर गयो हैन, तपाईँको पैसा पनि खेर गयो, मेहनत पनि खेर गयो तपाईँको, प्लस तपाईँले अन्डा पनि खान पाउनु भएन। र यदि तपाईँले चाहिँ मानिलिउँ एउटा झोला पनि एक्स्ट्रा बोक्नु भएको थियो अरे, ल एउटा ब्याग बोक्नु भएको थियो अरे, त्यो ब्यागमा चाहिँ तपाईँले के गर्नुभयो भन्दाखेरि 5वटा अन्डा चाहिँ ब्यागमा हाल्नुभयो र 5वटा अन्डा चाहिँ बास्केटमा हाल्नुभयो। तर सेम प्रोसेस त्यही भयो, तपाईँ फेरि बाटोमा जानुभयो, बाटोमा तपाईँ लड्नुभयो, के लडिसकेपछि के भयो भन्दाखेरि तपाईँसँग बास्केटमा भएको अन्डाहरू मात्र फुटेछन् भनेपछि तपाईँलाई 5वटा अन्डाको लस भयो। तर 5वटा अन्डा त अलरेडी तपाईँको ब्यागमा छ, त्यो ब्यागमा भएको अन्डा त फुटेको छैन भनेपछि त्यो 5वटा अन्डा तपाईँले खान पाउनुभयो। यसको मतलब कि सेयर मार्केटमा पनि तपाईँले सबै पैसा हालिसकेपछि तपाईँले गुमाउनु भयो भने तपाईँसँग ट्रेडिङ क्यापिटल हुँदैन, तपाईँ चाहिँ फेरि सुरुवात गर्न तपाईँसँग चाहिँ इनफ पैसा पनि हुँदैन, मेन्टली चाहिँ यसले चाहिँ असर पार्ने गर्छ होइन, र मार्केटप्रति चाहिँ नेगेटिभिटी चाहिँ हाबी हुने गर्छ। त्यसैले चाहिँ हामीले चाहिँ आफ्नो पैसा चाहिँ कसरी म्यानेज गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले आफैले नै सिक्नुपर्छ र यसलाई चाहिँ भन्छ हामीले डाइभर्सिफिकेसन। र अन्त्यमा र हामी लास्टमा आइसकेका छौँ र सेयर मार्केटमा कुनै पनि खालको गेट रिच क्विक स्किम होइन होइन। जस्तै कि अहिलेको चाहिँ टाइममा के छ भन्दाखेरि जो पनि मार्केटमा आउने गर्छन् होइन, अब यहाँ चाहिँ के गर्छ भन्दाखेरि एक लेभलको पैसा लिएर आउँछन् होइन, अनि त्यो पैसालाई चाहिँ म डबल गर्छु ट्रिपल गर्छु भन्ने सोचले आउनुहुन्छ कि यदि तपाईँ चाहिँ यही माइन्डसेटले चाहिँ यदि तपाईँ मार्केटमा आउनुहुन्छ भने मेरो एउटा के रिक्वेस्ट छ भने प्लिज नआउनुहोस् होइन, यो मार्केट तपाईँको लागि होइन। तपाईँ यदि आउनुहुन्छ भने पनि तपाईँले नराम्रो लस गरेर जानुहुन्छ होइन। मार्केटले चाहिँ तपाईँलाई एउटा राम्रो लेसन सिकाएर जान्छ होइन, र त्यो लेसन चाहिँ तपाईँको लागि लाइफ चेन्जिङ पनि हुनसक्छ है। त्यसैले चाहिँ गेट रिच हुने तपाईँको माइन्डसेट छ भने चाहिँ प्लिज तपाईँले चाहिँ आफ्नो स्टडी गर्नुहोस् होइन, आफूप्रति स्टडी गर्नुहोस्, किनकि ट्रेडिङ इन्भेस्टिङ भनेको तपाईँको 90% तपाईँको साइकोलोजीमा डिपेन्ड हुन्छ, तपाईँको स्ट्राटेजीमा डिपेन्ड हुन्छ, तपाईँको आफ्नो इमोसनल कन्ट्रोलमा डिपेन्ड हुन्छ, तपाईँ कतिको इमोसनल हुनुहुन्छ, तपाईँ चाहिँ कतिको चाहिँ तपाईँ एकदम रेस्पोन्सिभ रियाक्टिभ हुनुहुन्छ, सेन्सिटिभ हुनुहुन्छ होइन। यो सबै कुरा चाहिँ मार्केटले चाहिँ तपाईँ कस्तो व्यक्ति हो भन्ने कुरा चाहिँ छर्लङ्ग बनाइदिन्छ क्या। एकदम आत्तिने खालको मान्छे हुनुहुन्छ कि डराउनुहुन्छ कि भन्ने यो सबै कुराहरू चाहिँ मार्केटले चाहिँ तपाईँको बिहेभियर रियल फेस सो गर्छ क्या। सो यो एक्सपिरियन्स लिनुको लागि भए पनि मार्केटमा एकचोटि चाहिँ आउनुपर्छ, तर with small capital, with small money होइन, त्यसरी चाहिँ आउनुपर्छ। एउटा चाहिँ लर्निङ चाहिँ लिनुपर्छ होइन। तर एकचोटि चाहिँ तपाईँले एउटा एक्सपिरियन्स गेन भइसकेपछि तपाईँलाई त्यो सबै डुज एन्ड डोन्ट्स थाहा भइसकेपछि होइन, के गर्नुहुन्छ के गर्नुहुँदैन थाहा भएपछि तपाईँले चाहिँ ओभर the time तपाईँले इम्प्रुभ गर्दै जानुहुन्छ होइन। तपाईँले बिस्तारै बुझ्नुहुन्छ कि मार्केट कसरी चल्छ, मार्केटमा टाइम किन लाग्छ होइन, पेसेन्सको किन जरुरत हुन्छ, किन हामीले हडबड गर्नु हुँदैन, किन आत्तिनु हुँदैन भन्ने कुराको बारेमा पनि धेरै कुरा सिक्नुहुन्छ। तपाईँले लाइफको डिसिप्लिन, लाइफमा कति तपाईँ डिसिप्लिन हुनुहुन्छ, लाइफमा कति पेसेन्सको जरुरत छ भन्ने कुरा पनि तपाईँलाई धेरै जस्तो कुरा सेयर मार्केटले नै सिकाउने गरेको हुन्छन् होइन। अब यस्तो कुराहरूले चाहिँ तपाईँले रियल लाइफमा पनि इम्प्रुभ गर्न चाहिँ एकदमै हेल्प हुन्छ क्या। त्यही भएर यो माइन्डसेट गेट रिच क्विक भन्ने माइन्डसेट चाहिँ नराख्नुहोस् होइन, बरु गेट रिच स्लो राख्नुहोस् होइन, तर स्टेबल होइन। हामी क्विक राख्दैनौँ, हामी गेट रिच स्लो, बरु स्लो जान्छौँ होइन, तर एकदम कन्सिस्टेन्ट भएर एकदम तपाईँको चाहिँ मार्केटमा पछिसम्म टिक्ने गरी चाहिँ हामी बस्ने हिसाबले चाहिँ हामीले चाहिँ मार्केटमा चाहिँ छिर्नुपर्ने हुन्छ। र यहाँ पैसा कमाउनलाई त तपाईँको टाइम, डिसिप्लिन र सही नलेज पनि चाहिन्छ होइन। यदि तपाईँले सही तरिकाले सिक्दै जानुभयो भने सेयर मार्केट तपाईँको लागि एउटा वेल्थ बिल्डिङ प्लेटफर्म जस्तो पनि बन्न जान्छ। तपाईँले आफूले कमाएको पैसालाई चाहिँ तपाईँले चाहिँ कुनै एउटा यस्तो ठाउँमा लगाउनु भयो र तपाईँ पछि रिटायरमेन्ट हुँदाखेरि चाहिँ तपाईँसँग चाहिँ तपाईँले जति कमाउनु भएको त्यो कमाउनु भएको भन्दा पनि बढी तपाईँसँग चाहिँ पैसा हुन्छ, किनकि तपाईँले चाहिँ सही टाइममा इन्भेस्ट गर्नुभएको छ नि त। त्यसैले यो एउटा तपाईँको एउटा पावरफुल टुल पनि बन्न सक्छ। र यति भन्दै भिडियोलाई चाहिँ म यही एन्ड गर्न चाहेँ। यदि तपाईँलाई यो भिडियो यदि एकदम हेल्पफुल लाग्यो अथवा केही भए पनि तपाईँले सिक्नुभयो बुझ्नुभयो भने प्लिज लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। च्यानललाई चाहिँ ग्रो हुन्छ र यसले मलाई एउटा मोटिभेसन पनि मिल्छ कि मैले अझै एउटा यस्तै कन्टेन्टहरू बनाउनलाई चाहिँ मलाई एकदम मोटिभेसन हुन्छ होइन। So thank you for watching है त।